नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, गत मङ्सिर 14 गते संविधान संशोधन विधेयक संसदमा दर्ता पछिको राजनीतिमा लागेको गाँठो फुकाउने सूत्र अझैसम्म दलहरूसँग फेला परेको छैन। विपक्षी संसदको अवरोध हटाउने विषयमा टसको मस देखिएको छैन। देशका विभिन्न भागहरू बन्दको चपेटामा छन्। सहमति, संवाद र संसद नै हो सबैभन्दा उत्तम माध्यम र थलो यो राजनीतिक गाँठो फुकाउने ठाउँ। तर संसद अवरुद्ध छ। 5 नम्बर प्रदेश टुक्र्याउन लागेको विरोधमा भएका प्रदर्शनले जनजीवन निकै कष्टकर बनेको छ। सबै परिवेशलाई हेर्दाखेरि देश नजानिदो तरिकाले दलदलमा फस्दै जान थालेको हो कि भन्ने आशंका बढ्न थालेको छ। के हो त यो संविधान संशोधनको सकस, निकास के हुन सक्छ? यसै बारेमा आज हामीले कुरा गर्नेछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ पूर्व सभामुख पुराना नेता तारानाथ रानाभाट। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
चिसो अलिअलि छ है?
ठिकै हो अहिलेको।
यो चिसो मौसममा राजनीति तातेको बेला
ए अत्यन्तै तातो,
अत्यन्तै तात्यो है।
अत्यन्तै तातो छ। बढी तातो भएर कतै ब्रस्ट पो हुने हो कि।
म विषयतर्फै आउन चाहे।
हस् हस्।
अहिले सरकारले लगेको संविधान संशोधन प्रस्ताव पछिको अवस्थालाई तपाईले कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, नेपालको पोलिटिक्सलाई धेरै पहिलेदेखि जब जनताको जिम्मामा आयो नि 7 सालदेखि अहिलेसम्म गम्भीर अध्ययन गर्नेहरूले विभिन्न चरणलाई तुलनात्मक अध्ययन गर्छन् नि।
7 साल
हुन त सन्तोषजनक परिस्थिति सिर्जना कहिले पनि भएन।
2007 सालदेखि नै
जुनसुकै परिवर्तन आयो भने त्यो परिवर्तनको ध्येय, उद्देश्य र लक्ष्य अनुरूप कोही पनि प्रस्तुत भएन, कोही पनि प्रस्तुत भएन। त्यसलाई व्यवस्थित गर्नुपर्छ, सुसञ्चालन गर्नुपर्छ, त्यसका सञ्चालनका आधारहरू निर्माण गर्नुपर्छ र त्यो परिवर्तनको सर्वोपरि उद्देश्य भनेको सर्वसाधारण जनताको हित हो, सर्वोपरि हित हो भन्ने कुरालाई ध्यानमा राखेर नेपालमा पोलिटिक्स कहिले पनि भएन। कुनै राजनीतिक पार्टीले पनि गरेन, कुनै नागरिक समाजले पनि गरेन, कुनै अथोरिटीले पनि गरेन। त्यति बेलाको राजा राज संस्थादेखि लिएर पोलिटिकल पार्टीका लिडरहरू, परिवर्तनकारी नेपाली काङ्ग्रेस, हामी त्यही अलमलको विकृत रूप विकृत रूप विकृत रूप हुँदै अहिले सबभन्दा डरलाग्दो स्थितिमा हामी बसिरहेका छौँ।
डरलाग्दो स्थिति भन्नाले यो संशोधन प्रस्ताव के हो त त्यसो भए?
हुन त संशोधन प्रस्तावलाई, यो प्रस्तावलाई ठुलो इस्यु बनाइएको छ। यदि पोलिटिक्स स्मुथली गएको भए, यदि मुलुकका अन्य क्षेत्रहरू, राजनीतिक स्थिरताको क्षेत्र, शान्तिको क्षेत्र, राष्ट्रिय एकताको क्षेत्र, विकास निर्माणका गतिहरूमा बिना अवरोध आफ्नो सावकाशले जस्तो भ्याइन्छ मुलुकको हितका लागि, त्यसको चाहिने बाटोहरू अवरोध नभएर स्मुथली अगाडि गइरहेको अवस्था, छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम गरेर आपसका हित र आपसी सम्मानको वातावरण भएको अवस्था र शेष विश्व भन्नु न, हाम्रो डोनर एजेन्टहरू छन्, मित्र राष्ट्रहरू छन्, तिनीहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा शङ्का रहित दृष्टिकोण भइदिएको भए हाम्रो गति धीमा भए पनि पोजिटिभ छ, आशाजनक छ, सुदूर भविष्य उज्यालो छ भन्ने हुन्थ्यो। तर अहिले त्यो छैन, भविष्य उज्यालो पनि देखिँदैन र नेपालको यो एकता छ नि, एकता यति नराम्रो ढङ्गले भङ्ग भएको छ नि, सद्भाव छैन आपसमा, सहिष्णुता छैन आपसमा, भ्रातृभाव छैन आपसमा।
त्यो चाहिँ
हिमाल पहाड तराई यो मुलुकको एउटा भूगोल हो नि, पारस्परिक निर्भरता छ कति कारणले, यसको भू बनावट, हावा पानी, यसको नदी सिस्टम होइन, तपाईँको चाहिने जात पात आदि इत्यादिका भाषा धर्म संस्कृतिको इन्टिग्रिटी जुन छ नि, त्यो त अहिले त भत्क्यो त।
तपाईले भनेअनुसार अघि भन्नुभयो नि 2007 सालदेखि नेपालको राजनीति यस्तै गरेर चलिराखेको अवस्था छ। जनता चाहन्छन् देशमा केही परिवर्तन होस्, केही नयाँ आओस् भन्ने चाहन्छन्।
होस्
तर दलहरूको रवैया, तपाईँ त पुरानो नेता हुनुहुन्छ, पुरानो सभामुख पनि हुनुहुन्छ,
हजुर,
पहिला र अहिलेको फरक के पाउनु भएको छ?
देश
पहिलोभन्दा इतिहासको कुन चरणलाई यहाँले सङ्केत गर्नुभयो?
2007 सालदेखिलाई हेर्दाखेरि जुन तपाईँको बेलामा, तपाईँको बेलाको राजनीति र अहिलेको राजनीतिलाई हेर्दाखेरि तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर हजुर।
यो राजनीति के राजनीति हो?
2007 सालतिर फर्केर हेर्दा त्यति ठुलो परिवर्तन भयो। राणाहरूको शासन यद्यपि मुलुकको सार्वभौमिकताको दृष्टिले, स्वतन्त्रताको दृष्टिले, त्यो प्रादेशिक अखण्डताका दृष्टिले कमजोर होइन, बचाएर राखे उनीहरूले। तर आन्तरिक व्यवस्थापनमा एउटा सामन्तवादी शोषण नि, जनतालाई दबाएर उनीहरूको अधिकार नदिएर संसार एउटा खुला आकाशमा हिँडिरहेको छ। विज्ञानको, टेक्नोलोजीको, होइन, शिक्षा संस्कृतिको, सहयोगको आदान, विश्वव्यापी सहयोगको आदान प्रदानको, मानव अधिकारका कारणले होइन। तर हामी त्यो परिवर्तनलाई पनि संस्थागत गर्न चाहेनौँ, किनभने त्यति बेला परिवर्तनका तीनवटा कम्पोनेन्ट, नेपालभित्र दुईटा, एउटा परम्परागत राणाहरूले पनि बन्दी बनाएको राजतन्त्र, एउटा त्यो राजतन्त्रलाई पनि फुकुवा दिने, स्वतन्त्र बनाउने र नेपाली जनताको हक अधिकार कायम गरेर प्रजातान्त्रिक व्यवस्था कायम गर्ने लडाइँ लड्ने हामी नेपाली कङ्ग्रेस, अर्थात् मेरो अगाडिको पुस्ता होइन। र तेस्रो शक्ति, तर सबैभन्दा कुटिल र सबैभन्दा चाहिने तपाईँको शक्तिशाली शक्ति भनेको इन्डिया। 7 सालको आन्दोलनको, 7 सालको क्रान्तिको अन्त्य त दिल्ली सम्झौताबाट भएको नि। अहिले दिल्ली सम्झौताकै बारेमा, त्यसको इन्टरप्रिटेसनको बारेमा, त्यसको चाहिने लागू गर्ने वा नगर्ने, मान्यता दिने वा नदिने भन्ने बारेमा पनि मुलुक डिभाइडेड छ, त्यतातिर छोडिदिउँ। त्यसको परिवर्तनको तत्पश्चात कि राजा त्रिभुवनबाट घोषणा भएको होइन, जनताले बनाएको संविधान अनुसार अबको व्यवस्था चल्ने छ भनेर, त्यसैका निमित्त उहाँ नै पोजिटिभ भइदिनु भएन। परिवर्तन पछिको तत्काल
ए भनेपछि सरसर्ती बुझ्दाखेरि जुन बेला परिवर्तन भयो त्यो परिवर्तनको जग नै नराम्रो भइसकेपछि अहिलेसम्म आउँदाको स्थिति हो।
स्थिति हो। राजा त्रिभुवन जसलाई हामीले बन्दी अवस्थाबाट मुक्त गरायौँ, देशभित्रको स्थिति हेर्ने हो भने भागेर गएको दिल्ली रहेको राजालाई देशभित्र फर्काउने ससम्मान र श्री 5 महाराज धिराजको चाहिने खिताब हामीले उहाँलाई नै दियौँ होइन।
खै
तर अब परिवर्तनकारी नेपाली काङ्ग्रेसको चाहिने तपाईँको नेचुरल ढङ्गले हेर्ने हो भने बीपी कोइराला पहिलो प्रधानमन्त्री हुनुपर्थ्यो परिवर्तन पश्चात तुरुन्तै। तर राजा त्रिभुवन भन्ने कि दरबार भनौँ, दरबारको चोइस र दिल्लीको चोइसमा त मातृका प्रसाद कोइराला बन्नुभयो। जुन मातृका प्रसाद कोइराला राजा त्रिभुवन अथवा नेपाल दरबार र दिल्लीको खेलले जनताले संविधान बनाउनै पाएन। त्यति बेला अलमल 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 भयो, फेरि चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नु पर्यो। 15 सालको निमित्त चुनाव तयार गर्न राजाले त्यो भद्र अवज्ञा आन्दोलनको दबाबलाई सहन नसकेर संविधान दिनु पर्यो।
त्यति बेलाको चाहना अहिले आएर दलहरूले सार्थक बनाए हैन? सरस्वती बुझौँ, संविधान त जारी भयो नि, जनताले संविधान त लेखे नि 2072 साल असोज 3 गते हैन लेखे, एउटा परिवर्तन त भयो, त्यो बेलाको इच्छा त पुरा भयो, तर त्यही इच्छालाई संस्थागत गर्नको लागि कार्यान्वयनको पाटोमा आउँदाखेरि अहिलेको स्थितिमा दलहरूले देखाएको रवैयालाई
हजुर लेखे, अलमल गरेर भए पनि लेखे हो। पाटोमा आउँदाखेरि त्यही मेरो चुक भयो। हामीहरू खेल्यौँ क्या, बाबुरामजीको शब्दमा भन्ने हो भने हामीहरू गोटी भन्यौँ।
केमा
इलेक्टेड प्राइम मिनिस्टर, मुलुकको कार्यकारी प्रमुख, त्यही भन्नुभएको छ नि नेपाली, हामी त गोटी भन्यौँ। त्यस्तै इलेक्टेड प्राइम मिनिस्टर नेपालको लिडर, त्यो पनि टलेस्ट लिडर गिरिजाप्रसाद कोइरालाको चाहिने शब्दमा भन्नुहुन्छ भने हामीलाई त कामै गर्न दिएन ग्रान्ड डिजाइनले। को उहाँको हामी गोटी, उहाँको ग्रान्ड डिजाइन एउटै कुरा हो। हामीलाई अल्मल्याउने, काम गर्न नदिने, हामी परिवर्तन गर्छौँ, त्यो परिवर्तनलाई चाहिँ संस्थागत हुन नदिने, त्यो परिवर्तनको लक्ष्य हासिल गर्नका निमित्त बाटोसम्म हिँड्ने तयारी गर्दाखेरि अल्मल्याउने वा अवरोधहरू खडा गर्ने साजिसहरू, षड्यन्त्रहरू, खेलहरू भइरहेकै छन् र भएका थिए।
भनेपछि अहिलेको कन्डिसन पनि त्यही हो।
त्यही हो रूपमा कहीँ प्रकट रूपमा भएको छ, त्यति बेला सुसुप्त रूपमा हुन्थ्यो। 7 सालमा यो ढङ्गले उदाङ्ग भएको थिएन। खेलाडी को हो, कसले अल्मल्यायो, ज्यादै थोरै मान्छेहरूले बुझ्थे, बीपी कोइराला जस्ता मान्छेहरूले, र त्यसलाई च्यालेन्ज गर्थे। अहिले त होइन नि,
भनेपछि अहिलेको जुन संसदको अवरोध छ, जारी भइसक्यो संविधान, त्यसको कार्यान्वयनको पक्ष केही कुराहरू पुरा भएका छन्।
अवरोध छ।
संविधान जारी भइसकेपछि राष्ट्रपतिको, प्रधानमन्त्रीको, होइन, सभामुखको सबै चुनावहरू सम्पन्न भए,
भए कार्यान्वयन त प्रारम्भ भएकै हो नि।
कार्यान्वयन प्रारम्भ भयो। अहिलेको जुन प्रस्ताव छ, तपाईँ पनि नेपाली कङ्ग्रेसको नेता होइन, के मान्नुहुन्छ, यो सही छ अथवा गलत छ कि यो पनि गोटीमै हो यो प्रयास, यो प्रस्तावमा?
हजुर, संशोधनको यो प्रयास कि संशोधनको प्रस्ताव? प्रस्ताव दुईटा कुरा छ क्या। संविधान संशोधनको प्रयास गर्नु र संविधानको प्रस्ताव जो चाहिने पार्लियामेन्टमा विचाराधीन छ त्यसलाई लजिकल कन्क्लुजनमा पुर्याउनु, अर्थात् त्यसलाई संसदबाट पारित गराउनु, दुईटा पक्ष हो क्या। देखाउनका निमित्त संशोधन प्रस्ताव हो कि यदि देखाउनका निमित्त संशोधन प्रस्ताव हो र आफू खेलाउन नै बनेको हो भन्यो भने त योभन्दा ठुलो आफैले सिर्जना गरेको अपमान र उदाङ्गो हुने गरेर हामी बनेको गोटी भन्ने देखिन्छ। होइन, यसमा त इमान्दारिता छ, मुलुक डिभाइडेड नहोस्, यो व्यवस्था वा यो संविधान, यो परिवर्तन र यसलाई संस्थागत गरेर अगाडि बढ्ने र यसको लक्ष्य हासिल गर्ने यदि सदाशयता र सही सोचका लागि यो प्रारम्भ गरिएको हो भने त देश र देशको जनताको सर्वोच्च निकाय यसरी डिभाइडेड त हुनु नहुने हो, पार्टीहरू आपसमा झगडामा उत्रन त नपर्ने हो। हुँदा हुँदा जनता स्वतःस्फूर्त रूपमा कुनै पार्टीले आदेश दिएर वा आह्वान गरेर अहिले जिल्ला जिल्लामा आगो लागेको छ र स्वतःस्फूर्त रूपमा जनता अगाडि बढेको छ। जनता किन त्यसरी अगाडि बढ्यो र त्यसको परिणाम के होला, त्यसलाई समयमै सम्बोधन किन गर्न सकिँदैन, गर्नु प्रयत्न गरेको पनि देखिँदैन क्या। कतै त्यस्तै भइरहोस् भन्ने एउटा चाहना लुकेको पो छ कि।
तपाईँले भन्नुभयो नि संशोधन प्रस्ताव पारित गराउनकै लागि लगिएको हो कि देखाउनको लागि, होइन?
हजुर
तर सरकार भन्दैछ कि कङ्ग्रेस र माओवादी केन्द्रको जुन संयुक्त सरकार छ यसले भन्दैछ कि यो संविधान संशोधन गरेपछि मात्रै कार्यान्वयनका अरू ढोकाहरू खुल्छन्, तर नेकपा एमाले लगायतका केही साना दलहरू विरोधमा उत्रिएको अवस्था छ, संसद अवरुद्ध छ। तपाईँ एउटा सभामुख हुनुहुन्छ, यो बेलामा दलहरूले, सत्ता पक्षले, प्रतिपक्षले र सभामुखले खेल्नुपर्ने र संसद खुलाउनु पर्ने भूमिका के हुन सक्छ?
हजुर हजुर, एकदमै इस्युजहरूको महत्त्वमा मुलुकको राजनीति र त्यो राजनीतिको केन्द्र संसद र त्यसका चाहिने परिचालकहरू भनौँ राजनीतिक दलहरूमा त्यस्तो भइरहन्छ। स्वस्थ डेमोक्रेसीमा पनि स्वस्थ विरोधहरू भइरहन्छन्। अपोजिसन लोयल अपोजिसन हुन्छ। अपोजिसन भनेको त एउटा खुट्टा सत्तामा जानका निमित्त उचालेर बस्ने हो नि, भोलिको गभर्मेन्ट छाया सरकार हो नि, होइन, छाया गभर्मेन्ट भन्छ नि, स्याडो गभर्मेन्ट।
छाया गभर्मेन्ट, स्याडो गभर्मेन्ट भन्छ हो,
त्यो कता कता हामीले भुल्यौँ। हामी कुनै दिन जानुपर्छ। हामीले प्रस्तुत गरेको यो विषय सर्वसाधारण नेपाली जनताका लागि एउटा उद्देश्य सहितको, उद्देश्य भनेको त्यही जनता जो शक्तिको स्रोत हो, जो सार्वभौमताको मालिक हो, जो स्वतन्त्र छ इतिहासदेखि अहिलेसम्म, होइन, त्यसको चित्त बुझ्दो ढङ्गले प्रस्तुतिकरण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र लिएर जाने र त्यसलाई चाहिने कन्क्लुजनमा पुर्याउने जिम्मेवारी भनेको यही संसद, यिनी राजनीतिक पार्टीहरूले हो। कहीँ अलमल भइरहेको छ। अलमलका कारण पारदर्शी भएका छैनन्। डेमोक्रेसी भनेको पारदर्शिताको व्यवस्था हो, रेस्पोन्सिबिलिटीको व्यवस्था हो, एकाउन्टेबिलिटीको व्यवस्था हो। त्यो दायित्वबोध दल किन भएन त? किन आज चाहिने पश्चिम 5 नम्बर इलाका फोड्ने, पहाडी इलाकालाई 4 नम्बरमा गाभ्ने र तलको समभाग मात्रै अर्को चाहिने 5 नम्बरमा राख्ने भन्ने कारण के हो भन्ने कुरामा खुलासा गर्न कुनै म समेत रहेको भन्नु न, सत्ताधारी, हामी सत्ताका चाहिने साझेदार हुने, हामीले खोजेका पनि छैनौँ।
पाँचमा राख्ने,
अपोजिसन जो यति प्रखर रूपमा चाहिने संसद अवरोध गरेर जनता मोबिलाइज गरिरहेको छ, ऊ पनि चाहँदैन त्यो कुरालाई पारदर्शी गराउनु कि सर्वसाधारण जनताले बुझुन् यथार्थ भनेर। सबै गोलमा रहस्य के हो? हामी हरेक मामला रहस्यको रहस्यमै राखेर, पर्दाभित्रै राखेर अनि त्यसबाट उत्पन्न परिस्थितिलाई चाहिँ आफ्नो स्वार्थका निमित्त प्रयोग गरिरहेका छौँ। हाम्रो राजनीति त्यतिमै हो, रियाक्सनको राजनीति। हामी कसले के होइन, मुलुक नै रियाक्सनको राजनीतिबाट, एक्सनको राजनीतिबाट भएन।
हामी जे गरेका छौँ रियाक्सन
प्रोएक्टिभ हामी भएनौँ कहिले पनि। हामी आफ्नो निर्णय आफै गर्न सक्दैनौँ।
हामी आत्मनिर्भर छैनौँ अरू विकासका कामहरूमा पनि, आर्थिक स्थितिमा पनि। होइन भने नेपालको विकास आज हामीसँगै स्वतन्त्र भएका देशहरू, हामीसँगै प्रजातान्त्रिक व्यवस्था सुरु गरेका देशहरू,
त्यसलाई त सोच्दै नसोचौँ। म आउन चाहेको अब यो अवरोध खोल्नको लागि सभामुखले, प्रतिपक्षले र सत्ता पक्षले के गर्यो भने यो अवरोध खुल्न सक्छ, के देख्नुहुन्छ?
हेर्नुहोस्, सभामुखको रोल भनेको त तटस्थ रोल नै हुन्छ। हुन त तटस्थ बस्छु भन्दाखेरि मलाई केही घाटा छ है, फेरि उहाँलाई त्यही प्रोभोक गर्यो भन्ने नपरोस्। सभामुखको रोल मुलुकका प्रति जिम्मेवार, संस्थाका प्रति जिम्मेवार र संविधानका प्रति जिम्मेवार तटस्थ पद हो। उहाँले म कुनै पार्टीसँग सम्बद्ध हुँ र त्यसको एउटा कार्यकर्ताको हैसियतले म यो पदमा आसीन छु, त्यसैले त्यसको हितको निमित्त मैले काम गर्नुपर्छ भनेर सोच्नुभयो भने त्यहाँ गल्ती हुन्छ। उहाँले त मिलाएर कहाँनिर गाँठो छ त्यसलाई कसरी फुकाउने हो भन्ने सहजकर्ताको भूमिका निर्वाह गर्ने मात्रै हो। म यो साइड र ऊ साइड भन्नुभयो भने त झन् बिग्रेर जान्छ। बरु अब सत्तासीन पार्टीहरू, यो सत्ताधारी, हामी पनि कोलिसन पार्टनर हो नि, म पनि, यी दुईटा पार्टीहरू चरित्र भिन्दै, उद्देश्य भिन्दै दुनियाँले अध्ययन गर्दा र अहिले हामीसित प्रश्न गर्दा त त्यही सोध्छन् नि, कहिलेकाहीँ मुलुकको चाहिँ समग्र हितका निम्ति, उज्यालो भविष्यका निम्ति, तत्कालका प्रश्नहरूको सही समाधानका निम्ति कहिलेकाहीँ आपसमा नमिल्ने शक्तिहरू पनि मिलेर निकास दिनुपर्छ भन्ने सिद्धान्तबाट प्रेरित भएर अहिलेको गठबन्धन बनेको छ। होइन भने धर्म मिलेर भिन्दै, सोच भिन्दै, कार्यशैली भिन्दै र भित्र र बाहिरको राजनीतिक स्ट्रेन्थ हुन्छ क्या।
चरित्र भिन्दै, उद्देश्य भिन्दै।
मुलुकभित्र जनता हो सबै राजनीतिक पार्टीको बल। नेपाली काङ्ग्रेसलाई भन्दा अहिलेसम्म है जनता मात्रै यसको अस्तित्वको र यसको सम्मानको आधार हो। बाहिर सीमा बाहिर खोजेर जानुभयो भने पनि यो छैन अहिले, हाम्रो पछाडि कोही छैन है अहिले। अब भित्रै गर्ने हुन् कि नेपाली काङ्ग्रेसको पछाडि पनि त्यो आशंका चाहिँ सर्वसाधारण जनताले खोज्न लागिसके। माओवादी उसँग अझै पनि हतियारको धिउनु छ बल, उसको बल एउटा हतियार पनि हो, ट्रेन्ड चाहिने सेना पनि हो, होइन? उसको आफ्नो सैद्धान्तिक अडान त छँदैछ त, म त यो संसदीय व्यवस्था मान्नेवाला होइन, यसको चाहिने अन्तिम उसको लागि प्रयोग मात्रै गरे हो, एक दिन म चाहिने कहाँ फर्को मारिन्छ त मेरो उद्देश्य छँदैछ भने, माने मुलुकले उद्देश्य नमिलेका, यहाँले भनिहाल्नु भने विचार नमिलेका, कार्यक्रमहरू नमिलेका दुईटा पार्टीहरू किन मिलेर अहिले चाहिँ सत्तामा छन्, आसीन छन् भने पोजिटिभली सोच्छु म र निवेदन पनि म गर्छु सबैलाई, पोजिटिभली हामीले सोचौँ र आशा पनि पोजिटिभ राखौँ, केही आउला। तर ग्राउन्ड रियालिटी जे छ,
तर अहिले जुन छ नि तपाईँले भन्नुभयो नि पूर्व पश्चिमको जस्तो टाइपको, अहिले जस्तो जेसुकै भए पनि देशको निकासको लागि जुन खालको अहिले प्रयत्न भए त्यसमा विपक्षीले जुन अवरोध खडा गरेको छ, यो फुक्छ कसरी त?
हजुर,
त्यसो भए के देख्नु, कसरी फुक्न सक्छ?
विश्वास सबभन्दा ठुलो कुरो, विश्वासको सङ्कटले यो देश ग्रसित छ।
मैले यस मानेमा यो प्रश्न सोधेको कि तपाईँ जब तपाईँको दल सत्तामा जान्छ तपाईँ बोल्नुहुन्न, जब सत्ता बाहिर तपाईँ विपक्षीमा बस्नुपर्छ कि त्यसपछि बाहिरी चलखेल भयो, माइक्रो म्यानेजमेन्ट भयो, यो राष्ट्रहित विपरीत छ, यस्ता खालका कुराहरू अभिव्यक्तिहरू आउँछ।
अनि हामी बोल्छौँ हो, यो कमजोरी, हाम्रो कमजोरी माइक्रो म्यानेजमेन्ट छ, तर सिङ्गो एउटा राष्ट्र राष्ट्रिय एकताका आधारमा नेपाल किन बोल्न सक्दैन? त्यसका निमित्त पर्टिकुलर एउटा पार्टी किन बोल्नु पर्ने? कहिलेकाहीँ फेरि कहिलेकाहीँ अर्को कुनै नागरिक समाज बोल्नु पर्ने, अहिले कहिलेकाहीँ कुनै एउटा जात विशेष बोल्नु पर्ने, धर्म विशेष बोल्नु पर्ने। यही हाम्रो कमजोरी हो। डिभाइडेड छौँ क्या हामी। यस्तो ढङ्गले हामीलाई चाहिँ आपसमा विश्वासको सङ्कट सिर्जना गरिएको छ। राजनीतिक पार्टीहरू आपसमा मिल्दैनन्। पर्टिकुलर एउटा राजनीतिक पार्टी हेर्नुहोस्, 3, 4, 5, 6 ग्रुप इन्ट्रेस्ट बाजिएको छ, व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थलाई हरेक पार्टीमा। त्यो ढङ्गको जात जात, एउटा जात अर्कोसित, धर्म धर्मसँग, भूगोल भूगोलसँग, होइन, क्षेत्र क्षेत्रसँग नमिलेर यो डिभाइड एन्ड रुल कसैलाई पनि मिल्न नदेऊ र यही ढङ्गले काम गर, तिमी व्यक्तिगत स्वार्थ पूर्ति गर, गुटको स्वार्थ पूर्ति गर, ठुला ठुला इस्युजहरूलाई सिर्जना गर र मुलुकलाई अल्मल्याऊ भन्ने पुरानो सोच, यो सामन्तवादी सोच
त्यसमा परिवर्तन छैन।
परिवर्तन पटक्कै आएन, संस्कारमा पनि आएन, चरित्रमा पनि आएन, कार्यान्वयनको पक्षमा एक्टिभिटीमा पनि आएन,
त्यसो भए त राजनीतिक दलहरू भन्नलाई मात्रै राजनीतिक दलहरू रहेछन् होइन,
मात्रै भए देखिएन कसैसँग पनि।
राष्ट्र र जनताप्रति छैन।
देख्दाखेरि हामी राष्ट्रवादी भन्छौँ। हिजो म अझै त्यो अराष्ट्रवादी अराष्ट्रिय तत्त्व भनिएका मानिस हौ नि हामी त। जीवनका आधा, मैले त आधा जीवन त मैले अराष्ट्रिय तत्त्व भएर बिताएको हो नि। अहिले पनि त्यो राष्ट्रिय र अराष्ट्रियका नाराहरू हेर्नुहोस् है, किन छिमेकीहरूको सम्बन्धका कारणले त्यो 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 विशेषण हामीहरूले र त्यो नारा हामीहरूले सिर्जना गरेको हो भने छिमेकीहरूसँगको सुसम्बन्ध कायम गर्न, छिमेकीहरूसँग मिलेर बस्न, छिमेकीहरूसँग बराबरको चाहिने मान्यता प्राप्त गर्न कसले छेक्यो, कसैले माइक्रो म्यानेजमेन्ट गरेको छ? तपाईँ आफ्नो निर्णय आफू गर्न सक्नुहुन्न भने अर्को आउँछ आउँछ। त्यो पनि एउटा रणनीतिक यसको बनोट छ नि हाम्रो त।
कोट अनुसार कुरा गरौँ न त। त्यसो भए सरकारमा संविधान जारी भइसकेपछि नेकपा एमालेको नेतृत्वमा माओवादी केन्द्र सहितको सरकार बन्यो होइन?
हजुर थियो, हो,
अहिले एमाले प्रतिपक्षमा छ, संसद अवरोध गरिरहेको छ, संविधान कार्यान्वयन गर्ने दायित्व उसको पनि हो।
छ, हो,
संविधान जारी गर्दाखेरि ऊ पनि सहभागी थियो।
थियो।
16 बुँदे सहमति गरेर दलहरू अगाडि बढेको अवस्था थियो। अहिले त्यो 16 बुँदे सहमति कता गयो थाहा छैन। विरोधमा उत्रिएको बेला अहिलेको नेकपा एमालेको भूमिकालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? एउटा पुरानो नेताको नाताले म कुरा गर्दैछु।
अनि मैले बुझेँ, मैले दुई ढङ्गले जुन अस्वस्थ खेल यहाँ भइरहेको छ र जुन चर्चा नेकपा एमाले मात्रै बाहिर प्रकट गरेको भनेर होइन,
अस्वस्थ खेल भनेर तपाईँ केलाई कोट गर्दै हुनुहुन्छ?
म भन्दैछु, निवेदन गर्दैछु म, जुन अस्वस्थ खेल विद्यमान छ देशमा, अस्वस्थ यस मानेमा कि एउटा वर्गलाई अर्को वर्गसँग, एउटा जातलाई अर्को जातसँग, एउटा पार्टीलाई अर्को पार्टीसँग, एउटा पार्टीभित्रको एउटा समूहलाई अर्को समूहसँग बजाउने प्रष्ट रूपमा भन्दा बाह्य प्रभाव यो देशमा विद्यमान छ, जिउँदो रूपमा प्रकट रूपमा विद्यमान छ।
तपाईँ भन्नुभयो नि 2007 साल दक्षिणतिर दबाब,
त्यहीदेखि अहिलेसम्म दक्षिणतिरको लाग्यो भने अनि आफ्नो चिन्ता र चासोका निम्ति नेपाललाई हेरिरहने शक्तिहरू त लाग्छन् लाग्छन् फेरि, होइन? एउटा मात्रै छ त होइन नि, एउटा मात्रै छ त होइन नि। हाम्रो उत्तरी छिमेकीले पनि अलिकति सशङ्कित भयो होला, हाम्रा क्रियाकलाप दक्षिणी भइरहेकै छ। अनि इन्डो अमेरिकन भारतको आफ्नै छँदाछँदै फेरि बाह्य संसारसँग उसको चाहिने गर्दन गाँसिएको छ र हामी कहाँ उनीहरू खेलिरहेका छन्।
एमालेको भूमिका के हो अहिलेको?
अहिलेको एमालेको भूमिका भनेको तपाईँको दुई ढङ्गले हेर्न सकिन्छ। संविधान संशोधनको इस्युलाई मात्रै लिएको हो र यो अपूर्ण हो भन्ने उसको मान्यता हो एउटा हो भने एउटा होइन, यो संविधानको संशोधन चाहिँ हामी आफ्ना कारणले, आफ्नो आवश्यकताले र आफ्नो आपसको मेलमिलापले लिएर आएको होइन, यो कसैबाट चाहिँ इम्पोज गरिएको हो, त्यसैले राष्ट्रियताको प्रश्न उठेको छ नि। त्यो ढङ्गले एमाले चाहिने गरेको विरोध हो भने एउटा म निवेदन के गर्न चाहन्छु भने संविधान यो जहिले पनि परिवर्तनशील दस्तावेज हो, मुलुकको मुख्य कानुन हो, प्रमुख होइन। त्यसैको आधारमा हामी परिवर्तनलाई व्यवस्थित गर्छौँ, संस्थागत गर्छौँ र परिवर्तनको उद्देश्य हासिल गर्ने ढङ्गले अगाडि बढ्छौँ। तर संविधानलाई किन कार्यान्वयनको पक्षमा यो भएन भन्ने कुरा त आपसमा इमान्दारीपूर्वक बसेर छलफल गर्न नसक्ने, विचार विमर्श गर्न नसक्ने र निष्कर्षका निम्ति प्रस्तुत नहुने आचरणका कारण यो उल्झिँदै गएको नै छ। त्यसका निम्ति त विरोध गर्दैमा म चोखो हुँ भनेर त एमाले पनि भन्न पाउँदैन नि, उसले पनि बुझाउनु पर्यो कि प्रस्तावको पक्षमा रहेको शक्ति सरकारलाई भन्नुहोस् न, सरकारलाई या त चित्त बुझाउन सक्नु पर्यो एमाले या त सरकारले। यो दुइटै हठमा सत्ताधारी र प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्षको चाहिने जुङ्गाको लडाइँमा यो राष्ट्रिय र अराष्ट्रियको नारामा
जनताले दुःख पाउने।
बाह्य प्रभाव र चाहिने आन्तरिक प्रभावको बिल्लाका आधारमा जनताले दुःख पाउने र मुलुकको हुर्मत जाने त काम गर्न भएन नि।
अब म तपाईँकै पार्टीतिर आउन चाहेँ।
हजुर प्लिज।
पुरानो पार्टी है,
एकदम सबभन्दा जेठो पार्टी
जेठो पार्टी माओवादी केन्द्रसँग अहिले सरकारमा हुनुहुन्छ। माओवादीसँग 3 बुँदे सहमति गरेर, माओवादी र कङ्ग्रेस मिलेर 3 बुँदे सहमति गरेर यो सरकार गठन भएको अवस्था,
म निवेदन गर्न चाहन्छु, पुरानो पार्टी मात्रै भनेर हाम्रो परिचय खुल्दैन। हरेक परिवर्तनको नेतृत्व पार्टी नेपाली जनताले 7 सालदेखि अहिलेसम्म निरन्तर रूपमा विश्वास गरेको, सम्मान दिएको र मान्यता प्राप्त ठुलो पार्टी।
त्यो सम्मान दिएको, मान्यता गरेको, विश्वास गरेको जनतालाई अझै पनि दुःख दिइराख्नु भएको छ 2007 सालदेखि अहिलेसम्म।
एकैछिन, त्यो पाप कर्मको त फल हामीले बिचबिचमा त भोगेका छौँ नि। यत्रो ठुलो पार्टी कहिले चाहिँ गएर नचाहिँदो चुनावमा हाम फालेर जनताले हराइदिनु पर्यो। जनता कति सजग छ, कति सचेत छ। कम्फर्टेबल मेजोरिटी भएको पार्टी संसदमा सरकार चलाइराखेको छ, खाँचो केही छैन, अपोजिसन एकदम कमजोर छ, जनता आफूलाई साथ दिइरहेछ, राजाले टाउको उठाउन सकिरहेका छैनन्। त्यो मेजोरिटीलाई चाहिने ड्याममा चाहिने हानेर द्वितीय बहुमतको चाहिने भारत र चाहिने दरबारले देखाइदियो लोभ, जनता कहाँ गयौँ, दोस्रो पार्टी बन्यो हामी, हो कि होइन?
अहिले त पहिलो पार्टी।
त्यसैले जनतासँग न्यु खोज्न हुँदैन, जनता अवमूल्यन गर्न हुँदैन जनतालाई।
अब यहाँनिर आउँदाखेरि मैले यहीँनिर भन्न खोजेको कि कङ्ग्रेस ठुलो पार्टी, तपाईँकै पार्टी सभापतिले भन्दै हुनुहुन्छ कि संशोधन प्रस्ताव फिर्ता हुँदैन, यो कार्यान्वयनको लागि नभई नहुने चिज हो। 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गर्नु छ। जसले मानेका छैनन् मधेस केन्द्रित दलहरू, उनीहरूलाई मनाउनको लागि 90%ले जारी गरेको संविधान कार्यान्वयन गर्नको लागि 90%बाट 91, 92 गराउँदै लैजानको लागि यो प्रस्ताव अनिवार्य छ, यसलाई पास गराउनु पर्छ।
एउटा पक्ष साँचो हो त्यो त, संविधान संशोधन नभएर धेरै कुराहरू अल्झिएका छन्। चुनावै गर्ने, यहाँले भन्नुभयो नि अर्को वर्षको माघ 7 गते यो संविधानले यो व्यवस्थाको भनौँ कि संविधान आफैको भनौँ कि यसको संविधान, यही संविधानले गरेको व्यवस्थाको चाहिने यो आफ्नो चाहिने अन्त्यको मृत्युको चाहिने दिन तोकेको आफैले तोकेको छ नि, छैन?
छ।
तर उसले के भन्छ भने मलाई यहाँ त्यही दिन नमार्ने हो भने तिमीले यो काम त्योभन्दा पहिले सम्पन्न गर है भन्छ।
त्यस्तो
त्यही संविधानले कोट गरेरै भनेको छ। तर त्यसका निम्ति पूर्वाधार हामी किन बनाउन सक्दैनौँ त? के बन्यो? आवश्यक पर्ने ऐन कानुनहरू बने कि अथवा ऐन संविधान संशोधन हुन्छ, ऐन कानुन चुनाव सम्पन्न गर्नका निमित्त निर्माण गर्नुपर्छ भनेर ड्राफ्ट पो गऱ्यौँ कि संविधानले अनुकूल बाटो दिएको कुनै कुनै अन्य कानुनहरू संसदमा प्रस्ताव हामीले गऱ्यौँ कि जुन कुराको तयारीको निम्ति जनतालाई सचेत गराउनुदेखि लिएर त्यसको निम्ति चाहिने जनशक्ति तयार गर्नुदेखि लिएर त्यसको निम्ति चाहिने आवश्यक आर्थिक सामर्थ्य जुटाउनुदेखि लिएर एउटा राष्ट्रिय तयारी गर्नका निम्ति अग्रसर हुनुको बदला हामी संशोधनको मामलालाई ठुलो बनाएर त देखाउँदाखेरि के ललिपप चुनाव गराउनुको निम्ति हो मात्रै भनेर त हुँदैन नि। बुझ्ने पनि त जनता छन् नि। अब बोल्दैनन् जनता, बुझ्दैनन् भन्ठान्नु हुँदैन, त्यो मूर्खाइ हुन्छ र त्यो मूर्खाइले आफैलाई खान्छ, चाहे त्यो हामी नेपाली काङ्ग्रेस हो चाहे अरू पार्टीहरू हुन्।
धेरै कुराहरू अहिले सीमाङ्कनको कुरा पेचिलो बनेर आयो। तपाईँलाई के लाग्छ देश?
त्यही त मैले अहिले भने डेमोक्रेसीको एसेन्स भनेको हरेक इस्युजको पारदर्शिता हो। रेस्पोन्सिबिलिटी पार्टीहरूलाई छ र संसदलाई छ कि यसको के कारणले त्यो गर्नु आवश्यक पर्यो। पहाड मधेसबाट किन छुट्याउनु पर्यो? सम्म क्षेत्रबाट लुम्बिनी, जहाँ लुम्बिनी छ, जहाँ बुद्धको जन्मस्थल छ, जो नेपालको पहिचानको एउटा आधार हो, विश्वव्यापी हाम्रो पहिचान त्यो ठाउँबाट पनि छ नि। त्यो ठाउँमा जन्मेको एउटा नेपाली सपुत विश्वशान्ति अग्रदूत भगवान बुद्धको नामबाट पनि हामी परिचित छौँ नि। त्यो गौरवमय पहिचान हाम्रो। कतै त्यसैलाई दृष्टिगत गरेर पहाडबाट तल छुट्याएर हो कि? किनभनेदेखि बुद्ध त हाम्रो देशमा जन्मेको हो भनेर लाजै मान्नु पर्दैन, डराउनै पर्दैन। बुद्ध हाम्रो देशमा बनेको हो, के जन्मेका हुन्, लुम्बिनी हाम्रो देशमा छ भनेर भारतले आज होइन धेरै वर्ष अगाडिदेखि एउटा क्याम्पेन चलाएको छ। कतै त्यसैलाई मध्यनजर राखेर यो सारा उपक्रमहरू
हामी राजनीति गर्ने राजनीतिक दलका नेतृत्वकर्ताहरू यस्तै यस्तै शङ्का उपशङ्काले गर्दा देशलाई रुमल्ल्याइराखेको अवस्था त होइन होला नि त।
शङ्का उपशङ्का यदि घरको गार्जियनले, गार्जियन भनेको राज्यको जो जो आउँछन् प्रमुखहरू, जनताले तैँले यो पटक तैँले जिम्मेवारी सम्हाल भनेपछि सरकार भन्यो नि, सरकारले र त्यो सरकार अन्तर्गत राज्यका समग्र संयन्त्रहरूले सही ढङ्गले र कानुनका आधारमा, सुशासनका आधारमा राजनीतिक स्थिरता दिन सकिएन, शान्ति दिन सकिएन, राष्ट्रिय एकतालाई जगेर्ना गर्न सकिएन, प्रवर्धन गर्न सकिएन भने अनि परचक्रीहरू प्रवेश गर्ने, त्यो झगडाबाट फाइदा उठाउने काम त भइहाल्छ नि। त्यसैले यो शङ्का मात्रै होइन, भोलि यथार्थमा परिणत पो हुन सक्छ। संसारमा यस्ता घटनाहरू त छन् त। जनमत सङ्ग्रहबाट एउटा देशको एउटा राज्य अर्को देशमा अस्ति भर्खर रसामा होइन चेचेन्या गाभिएको, अस्ति भर्खरै अलिकति धेरै भयो सिक्किम भारततिर गएको होइन र। त्यसै कारण यस्ता इतिहास सम्झनीहरू अलिकति डराउँछन् कतै, किनभनेदेखि
यस्तो भइहाल्छ कि भन्ने डर।
एकता भङ्ग हुने सम्पूर्ण कामहरू आधारहरू निर्माण भए। एउटा जात अर्को जातलाई घृणा गर्छ, द्वेष राख्छ, सद्भावै छैन, धार्मिक सहिष्णुता नै छैन, आपसी सद्भाव छैन, राष्ट्रिय एकता भङ्ग भएको चरम ढङ्गले एकता भङ्ग भएको स्थिति छ। पार्टीहरू जसलाई जनताले पत्याएका छन्, संसदमा छन्, एकीकृत भएर एउटा इस्युजमा एउटा चाहिने आधार निर्माण गरेर अगाडि बढ्न सक्दैनन्, समस्या मात्रै देखाउँछन् र जनतालाई भुलभुलैयामा राख्छन्। अनि त्यो देश, त्यो विश्वासको समग्र ढङ्गले विश्वासको सङ्कटमा फसेको यो देशले अरूहरूको गोटी नभएर के गर्छ त? अनि व्यक्तिगत स्वार्थ त छँदैछन्,
भनेपछि अब अहिलेको अवरोध खुलाउनको लागि पहिलो दल पुरानो दलको भूमिका के हुन सक्छ, के गर्नु?
निर्णायक नै त्यही हुनुपर्छ। मैले ऐतिहासिक
तपाईँले भन्नुभयो भने सुरुदेखि नेतृत्व गरेर आइराखेको छ, यहाँनिर आउँदाखेरि संविधान जारी गर्दा पनि नेतृत्व गर्यो, 62-63को आन्दोलनमा पनि नेतृत्व गर्यो, त्योभन्दा अगाडिका आन्दोलनहरूमा पनि नेतृत्व गर्यो र अहिले ओके कार्यान्वयनको पाटोमा आउँदाखेरि पनि नेतृत्व गर्नुपर्ने भूमिका
एकदम पनि गर्नै पर्छ। नेपालको आधुनिक इतिहास भन्नु न, आधुनिक हो। अहिले पनि प्रधानमन्त्रीजी अर्को पार्टीको हुनुहुन्छ भनेर तर्कने होइन। हाम्रो साख के हो? 7 सालदेखि हरेक सङ्कटमा, हरेक परिवर्तनमा नेपाली जनतालाई नेतृत्व गरेर हामीले चाहिने एउटा स्थिति निर्माण गरेका छौँ। अग्रगमनका स्थिति, प्रगतिका स्थिति, शान्तिका स्थिति, सुशासनका स्थिति। देशको जनता आजभन्दा भोलि, भोलिभन्दा पर्सि मुलुकको चाहिने स्थिति आर्थिक भन्नुहोस् कि सामाजिक स्थिति बिग्रदै गएको छ कि छैन? देशमा काम गर्ने जनशक्ति जसको बाहुबल होस् कि जसको चाहिने बुद्धि बर्कत भएको होस्, कहाँ छ अहिले?
के हो त त्यसमा?
के कारणले हो नेपालमा बस्नु, के कारणले हो नेपालमा उन्नति हुन नसकेको? जबकि उन्नति र प्रगतिका, आर्थिक प्रगति र उन्नतिका आधारहरू संसारका भन्दा बेग्लै प्रकृतिले दिएका चाहिने आधारहरू छन्। मानिसले चाहिँदै चाहिँदैन। जलस्रोत, जङ्गल, जडीबुटीहरू यहीँ छन्, प्रकृतिले दिएको सौन्दर्य त हामीसित छ।
यो त राजनीति गर्ने कुरा भयो।
होइन,
मैले भन्न खोजेको अहिलेको कन्डिसनमा कङ्ग्रेसले के भूमिका खेल्यो भने यो निकास निस्कन सक्छ, के देख्नुहुन्छ?
अहिले कङ्ग्रेसले मनाउन सक्नुपर्छ
कसलाई?
एमालेलाई र बनाउन सक्नुपर्छ माओवादी केन्द्रलाई। माओवादी आफ्नो आन्तरिक सङ्घर्षका कारण सम्पूर्ण कमजोरी लुकाउन, आफ्नो गृह कलहलाई ढाकछोप गर्न सत्ताको आवश्यक ठान्छ र जुनसुकै ढङ्गले पनि स्वस्थ राजनीति यहाँ सुरु भयो। जनताले मूल्याङ्कनका आधारमा पुरस्कृत गर्ने वा नगर्ने भन्ने कुराको निर्णय गर्ने स्थिति निर्माण भयो भने को कहाँ पुग्छ भन्नै सकिन्न। तर एउटा कुरा सोचिराख्नुहोस्, नेपाली काङ्ग्रेस जहिले पनि नेपाली जनताको हृदयमै हुन्छ।
तपाईँले त्यो भनिरहँदाखेरि अब यो निकास निस्कन्छ जस्तो लाग्छ अहिलेको कन्डिसनमा?
होइन, गर्भोक्ति होइन कुनै, नेपाली काङ्ग्रेसले नै निर्णय लिन सक्नुपर्छ।
हुन्छ त निकास निस्कन्छ?
त्यसका निम्ति नेपाली काङ्ग्रेस एक हुनु पर्यो। नेपाली काङ्ग्रेस आफै डिभाइडेड हुनु भएन। नेपाली काङ्ग्रेसको चाहिने हेर्नु न, दुर्भाग्यवश हिजोको एक नेपाली काङ्ग्रेस 60 र 40मा डिभाइडेड भयो, दुईटा घर बने भाइ छुट्टिए। अब अहिले हुँदाहुँदै कतिवटा घरमा छुट्टिएका छन् भन्न सुनिन्छ, रेजिस्ट्रेसन पास भएको छ कि छैन थाहा छैन। यो पनि हुन्छ। नेपाली काङ्ग्रेस जस्तो पार्टी जसको नेता बीपी कोइराला थियो, जसको नेता शोभना शमशेर, जसको नेता कृष्णप्रसाद भट्टराई, जसको नेता गणेशमान सिंह, जसको कुनै स्वार्थ थिएन, स्वार्थ भनेको मुलुक, सेवाको निम्ति भगवान भनेका नेपाली जनता, त्यस्ताको पार्टी अहिले समूह र उपसमूहमा गरेर फलानाको गुट र फलाना गुट, फलानु फलानुबाट गाइड, शक्ति केन्द्रबाट गाइडेड छ अरे, फलानु फलानु शक्ति केन्द्रबाट गाइडेड छ अरे। यो सुन्नु पर्दा हामीलाई कति विरक्त लाग्दो।
भोलिको दिन त्यसो भए के देख्नुहुन्छ त? अब यो तीन दल नभइकन अब कहिले संशोधन भएन भनेर आन्दोलन, कहिले संशोधन हुन लाग्यो भनेर आन्दोलन, यही कन्डिसन हुँदै गयो भने राष्ट्रिय राजनीति
सत्ताको नेतृत्व गरेको कारण माओवादी केन्द्रलाई इन्कार गरेर जान सकिँदैन अहिले, तर अपरिहार्य र आवश्यक, अति आवश्यक नेपाली काङ्ग्रेस र एमालेको अहिलेको यो गाँठो फुकाउनलाई नेपाली काङ्ग्रेस र एमालेको समझदारी नै हो। जबसम्म यिनीहरू आपसी समझदारीमा आउँदैनन्, जबसम्म यो देशको परिवर्तनलाई संस्थागत गर्ने उद्देश्य लिएका प्रजातान्त्रिक परिपाटीमा 100% विश्वास गर्ने, म शङ्का गर्दिनँ। कम्युनिस्ट पार्टीको झन्डा भयो, चाहिँ निधारमा कम्युनिस्ट पार्टी एमाले लेखेको छ भनेर म एमालेलाई शङ्का गर्दिनँ, किनभने ऊ डेमोक्रेटिक पाटोमा आइसक्यो, उसको बाध्यता हो। अब यिनी दुईटा पार्टीहरू आपसमा मिलेर प्रचण्डजीलाई विश्वस्त गराउन सक्यो भने, अर्थात् फ्री ह्यान्ड राजनीति गर्नका निम्ति, जनताको मन बटुल्नका निम्ति सत्ताकै उपयोग आवश्यक छैन भनेर प्रचण्डजीलाई बुझाउन सकियो भने, र यो आज बिहान एउटा बेलुका एउटा यही संशोधनकै बारेमा पनि उहाँ एउटा कम्प्रोमाइजिङ उसमा त जानु पर्यो नि, गिभ एन्ड टेकको आधारमा त जानु पर्यो नि। डेमोक्रेसी भनेको त लेनदेनको विषय पनि त हुन्छ, त्यो आदर्शमा टेकेको न हो व्यवस्था भने, त्यही आदर्शबाट प्रेरित भएर संशोधन राखेको न होइन भने जे लेखिया छ लेखिया छ भनेर ढुङ्गाको त्यहाँ अक्षर हो संविधान भनेर बस्या भए त हुन्थ्यो नि, होइन रहेछ नि। आज आवश्यकता पर्यो, एउटा कुरा आयो, ठिकै छ, कुनै खराब कुरा छ भने त्यसलाई चाहिने अलिकति माइल्ड बनाउन सकिन्छ, कुनै कुरा नचाहिने छ भने त्यसलाई विथड्र गरिदिए हुन्छ। त्यो समग्रमा हित यो राष्ट्रको हेर्नु पर्यो र समग्रमा हित नेपाली जनताको सर्वोपरि हितका लागि हेर्नु पर्यो।
परिवर्तन भइकन पनि यो अहिलेको कन्डिसन भनेको बिग्रिहालेको कन्डिसन होइन। त्यसो भए
बिग्रिहालेको होइन, एउटा खुट्टा अघि नै तपाईँले सुरु गर्नुभएको छ, दलदलमा फसेको अवस्था हो। दलदलमा तपाईँ हामी फँसेका छौँ छैनौँ, दलदलमा लगेर एउटा खुट्टा तल झार्नुहोस्, बल्ल बल्ल अर्को खुट्टा उचाल्नुहोस्, अर्को खुट्टा त्यहीँ गडेकै हुन्छ। त्यो प्रयोग गरेर हेरे पनि हुन्छ दलदलमा गएर। त्यस ढङ्गले फसेको देशले राष्ट्रिय एकताको आधारमा मात्रै अब प्रगति हासिल गर्न सक्छ, समस्याहरूको निराकरण गर्न सक्छ, भङ्ग भएको राष्ट्रिय एकतालाई कायम गर्न सक्छ, विश्वासको सङ्कटलाई टार्न सक्छ र सबभन्दा ठुलो कुरो मित्र राष्ट्र, झगडै गर्न नपर्ने दुई मित्र, एकले अर्कालाई शङ्का उपशङ्काले हेर्नै नपर्ने दुई मित्र, खुला तिनतिर खुला बोर्डर को उपभोग गरिरहेका दुई मित्र, भाषाले, संस्कृतिले, धर्मले, रहनसहनले सँगसँगै रहेको दुई मित्र, एकले अर्कालाई चाहिँ दुश्मन सरह हेर्ने संस्कृति राख्नुहुन्छ, परम्परा विकास गर्नुहुन्छ। चीन संसारको सबभन्दा ठुलो शक्ति हुन थालिसक्यो, रणनीतिक हिसाबले भन्नुहोस् कि आर्थिक हिसाबले भन्नुहोस् कि जनसङ्ख्याको हिसाबले हेर्नुहोस् कि हरेक दृष्टिकोणले, हरेक क्षेत्रबाट।
हरेक क्षेत्रबाट।
त्यसलाई अलमल्याउनका निमित्त के प्रयोगभूमि हाम्रो हो नि, संसारलाई यहाँ खेल्न दिने? चीन त्यति बुझ्दैन। चीनलाई तर्साउने काम हामीले किन गर्नु पर्यो एउटा छिमेकीलाई? हामी किन उसको चाहिने चीनलाई टोकस्ने ठाउँ हाम्रो घर हुनु पर्यो? लड्नेहरू अन्यत्र लडे हुन्छ नि।
हस् त, धन्यवाद सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद,
हस्, समय दिनुभयो, कुराहरू त धेरै नै थिए, तर जे होस् म कृतज्ञ छु। धन्यवाद छ यहाँलाई, जय नेपाल।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो पूर्व सभामुख तारानाथ रानाभाट। नेपालको राजनीति अहिलेको वर्तमान परिवेश के हो, कसरी निकास निस्कन्छ, दलहरूले के गर्यो भने यो गाँठो फुक्छ, आज यसै विषयमा कुराकानी गरेका थियौँ। आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।